राम्रोसँग बोलाएर बसेर कुरा गरेको भए नानु सिंह नमान्ने कुरा हुँदैन थियो क्या।
तर आइसिङ ठकुरीलाई
तडपिरहेको देख्छु कि म एउटा सन्तानको मायाको लागि तडपिरहेको देख्छु, त्यत्तिकै कुनै पनि आमा रुँदैन होला, रहर हुँदैन होइन। त्यस्तै विचार थियो भने नानु सिंहले होइन उसलाई मतलबै नगरेर हिँड्थ्यो नि त, किन बारम्बार मेरो छोरा मेरो बुहारी किन भन्नु पर्थ्यो होइन। हरेक कुराबाट वञ्चित चाहिँ गर्नु हुँदैन क्या। भोलिको दिनमा आफू पनि बाबुआमा बन्नुपर्छ, भोलिको दिनमा आफूले पनि सन्तान जन्माउनुपर्छ, त्यसपछि त्यो सन्तानले त्यस्तै खालको हरकत गर्यो भने अनि के गर्ने? सिक्ने त यही परिवारबाट हो नि त होइन। आफूले बच्चा जन्माइसकेपछि भोलिको दिनमा मलाई पनि हेर्ला, मलाई पनि माया गर्ला होइन। अब कोही विवाह गरेर ल्याउँदैछ भने पक्कै पनि एउटा आमा भइसकेपछि होइन, म आफू पछिको अर्को जेनेरेसन हो नि त त्यो सम्हाल्ने, परिवार धान्ने, उसलाई स्वागत गर्न मन थियो होला। कति कुराबाट वञ्चित भएको छ क्या एउटा आमा, त्यो कुराहरूलाई विचार गर्नु पर्दैन। सायद राम्रोसँग बोलाएर बसेर कुरा गरेको भए नानु सिंह नमान्ने कुरा हुँदैन थियो क्या।
तर आइसिङ ठकुरीलाई
तडपिरहेको देख्छु कि म एउटा सन्तानको मायाको लागि तडपिरहेको देख्छु, त्यत्तिकै कुनै पनि आमा रुँदैन होला, रहर हुँदैन होइन। त्यस्तै विचार थियो भने नानु सिंहले होइन उसलाई मतलबै नगरेर हिँड्थ्यो नि त, किन बारम्बार मेरो छोरा मेरो बुहारी किन भन्नु पर्थ्यो होइन। हरेक कुराबाट वञ्चित चाहिँ गर्नु हुँदैन क्या। भोलिको दिनमा आफू पनि बाबुआमा बन्नुपर्छ, भोलिको दिनमा आफूले पनि सन्तान जन्माउनुपर्छ, त्यसपछि त्यो सन्तानले त्यस्तै खालको हरकत गर्यो भने अनि के गर्ने? सिक्ने त यही परिवारबाट हो नि त। आज जे जे भइरहेछ अहिले सामाजिक सञ्जालमा भिडियो हालेर दर्शकले हेरिरहेछन्, मान्छेले हेरिरहेछन् भने भोलिको दिनमा अर्को सन्तानले जन्म लियो भने त्यो भिडियो त अवश्य पनि हेर्छ नि त। अनि परिवारलाई कस्तो खालको व्यवहार गर्ने, के गर्ने, मेरो बाबुआमाले के गरेका थिए, मैले के गर्नुपर्छ भनेर त्यहाँबाट सिक्ने हो क्या। त्यही भएर हरेक कुराहरूलाई भिडियो बनाएर नहालिदिनु होला, यसलाई चाहिँ बसेर मिलाउनु होला होइन। भोलिको दिनमा तपाईँहरू मिल्न पनि सक्नुहुन्छ, नमिल्न पनि सक्नुहुन्छ। यदि मिलिहाल्नु भयो भने पनि आफ्नै पुरानो भिडियो हेर्दाखेरि कहीँ कतै चिसोपन मनमा हुन्छ क्या। त्यही भएर यस्तो खालका कुराहरूलाई बाहिर नल्याउनु होला भन्न चाहन्छु।
अन्तिममा छु, आइसिङ ठकुरीलाई के भन्नुहुन्छ तपाईँ?
अन्तिममा त्यही हो, अब हामीले बोलेकै कुराहरू सबै सत्य हुन्छ, हामीले भनेकै हुनुपर्छ भन्ने होइन। आफू एउटा बुझ्न सक्ने व्यक्ति भइसकेपछि आफूले कतिसम्म गर्ने होइन, किन गर्ने, के का लागि गर्ने, यी प्रश्नहरूको उत्तर तयार गरेर हरेक क्रियाकलापहरू गर्न जरुरी छ। फेरि पनि भन्न चाहन्छु होइन, आमा आमा नै हो, आमालाई दोषी ठहर नमान्नु होइन। किनभने जस्तोसुकै अवस्थामा हामीलाई होइन हाम्रो संरक्षणका लागि लडेको हुन्छ क्या होइन। कहीँ कतै तपाईँलाई छोडेर, सानोमा छोडेर जागिर गर्न जानुभयो, कमाउन जानुभयो, त्यो तपाईँकै खुसीको लागि थियो क्या, कसैको खुसीको लागि थिएन।